साथीहरू नमस्कार, आज म तपाईहरुलाई टिएमएस अकाउन्टमा पैसा कसरी लोड गर्ने त? यदि तपाईहरुले सेकेन्डरी मार्केटबाट कुनै पनि सेयर किन्न चाहनुहुन्छ भने त्यसको लागि हामीले सर्वप्रथम चाहिँ टिएमएस अकाउन्टमा पैसा लोड गरेको हुनुपर्दछ। त्यो चाहिँ कसरी गर्ने यस भिडियो अन्तर्गत रहेर तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। पैसा चाहिँ लोड गरेर देखाउनेछु। साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब ढिला नगरी मोबाइल स्क्रिनतर्फ लागौँ। साथीहरू त्यसपछि तपाईहरुले आफ्नो टिएमएस अकाउन्टलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली क्रोम ब्राउजरमा गएर आफ्नो टिएमएस अकाउन्टलाई चाहिँ लगइन गर्नुहोला। मेरो केसमा चाहिँ मेरो ब्रोकर नम्बर 56 रहेको छ। तपाईहरुले आफ्नो ब्रोकर अकाउन्टलाई खोल्नुहोला। त्यस पछाडि यहाँ तलपट्टि देख्नुहुन्छ my collateral summary भन्ने अप्सन छ। यसमा तपाईहरुको 0 देखाइरहेको होला यदि लोड गर्नुभएको छैन भने। मेरो चाहिँ 455 रहेछ पहिला लोड गरेको। त्यस पछाडि नयाँ लोड गर्नको लागि चाहिँ यो फन्ड सेट म्यानेजमेन्ट भन्ने अप्सन छ एउटा, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि सर्व सुरुमा रहेको छ कोलेटरल म्यानेजमेन्ट, यसमा क्लिक गर्नुहोस् र त्यसको पनि सबैभन्दा फर्स्ट अप्सन लोड कोलेटरल, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। ब्याङ्क सेलेक्ट गर भन्छ यसले, ब्याङ्कमा यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि मेरो ब्रोकर अकाउन्टको चाहिँ जम्मा 3 सिस्टम दिएको छ यसले, कनेक्ट आइपिएस कि ग्लोबल आइएमई ब्याङ्क कि खल्ती, तिनवटा मात्र अप्सन छ। यो तिनवटाबाट मात्र यसमा लोड गर्न सकिन्छ पैसा चाहिँ। पेमेन्ट मेथड भन्ने अप्सनमा वेब यसलाई सेलेक्ट गर्नुहोस् र कति चाहिँ पैसा लोड गर्न चाहनुहुन्छ त्यो सिम्पली यहाँ राख्नुहोला। मैले 500 लोड गर्न चाहेँ। र रिमार्क्स भन्ने अप्सन छ, यसमा जे लेख्दा पनि हुन्छ, कुनै एउटा केही लेखिदिनु होला। र यो सबमिटको अप्सन छ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि are you sure want to deposit the fund, यसमा यस क्लिक गरिदिनुहोस्। यदि गरिसकेपछि तपाईँहरूले आफ्नो कनेक्ट आइपिएसको युजर नेम र तल देखाइरहेको यो सिम्पली यो क्याप्चा जस्ताको जस्तै यहाँ लेखिदिनु होला। साथीहरू युजर नेम र यो क्याप्चा राखिसकेपछि सिम्पली यो साइन इन भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले अब कनेक्ट आइपिएसको पासवर्ड राख्नुपर्ने हुन्छ। सिम्पली आफ्नो कनेक्ट आइपिएसको पासवर्ड। साथीहरू अब तपाईँहरूले कुन ब्याङ्कबाट चाहिँ कनेक्ट आइपिएस लगइन गर्नुभएको थियो त्यो चाहिँ सिम्पली यहाँ ब्याङ्क सिलेक्ट गर्नुहोला। ब्याङ्क सिलेक्ट गरिसकेपछि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ सबमिट भन्ने अप्सन, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूलाई एउटा तपाईँहरूको मोबाइल नम्बरमा चाहिँ एउटा 6 डिजिटको चाहिँ एउटा कोड आउँछ, वान टाइम पासवर्ड, यो सिम्पली यसमा राखिदिनु होला। साथीहरू यहाँ वान टाइम पासवर्ड राखिसकेपछि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ सबमिटको अप्सन, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गर्ने बित्तिकै साथीहरू तपाईँहरूको चाहिँ प्रोसेस सक्सेसफुल भइहाल्छ। र यो साथीहरू देख्न सक्नुहुन्छ अहिले हाम्रो चाहिँ पेन्डिङमा रहेको छ यो। साथीहरू हामीले लोड गरेको पैसा चाहिँ यहाँ पेन्डिङमा देखाइरहेको छ। यो एकछिन टाइम लाग्छ लोड हुनको लागि चाहिँ, सिम्पली यहाँ आएर रिफ्रेस गरिदिनु होला। यहाँ प्रोसेसिङ भन्ने प्रोसेसिङ देखाइरहेको छ। साथीहरू हाम्रो चाहिँ फाइनल्ली एड भइसकेको छ पैसा, कोलेटरल लोड भइसकेको छ। साथीहरू तपाईँहरूले पनि यसरी नै सजिलै गर्न सक्नुहुनेछ। Collateral load connect IPS other ब्याङ्कबाट, इसेवाबाट पनि भिडियो बनाउने छु। यो चाहिँ कनेक्ट आइपिएसबाट बनाएँ मैले, कतिपयको कनेक्ट आइपिएस इसेवा हुनसक्छ, इसेवाबाट पनि बनाउने छु। साथीहरू भिडियो हेरिदिनु भएकोमा धन्यवाद।